गरिबहरूले जानकारी गराउनु।
एकछिन रेस्ट गराएर मात्रै उ गर्ने है।
यहाँ बसमार्ग गाई झार्दैछ।
कष्टका साथ यो उन्नत गाई भित्र्याउने प्रयास गर्नुभएकोमा पशु कार्यालयको तर्फबाट धेरै धेरै।
हजुरको नाम भनिदिनु न।
हजुर, म प्रचण्ड खड्का छेत्री, यहाँ पशु विकास अधिकृत पदमा कार्यरत छु र अहिले हाल निमित्त कार्यालय प्रमुखको जिम्मेवारी पनि लिएको छु। हाम्रो दुईटा कार्यक्रम, एउटा सामुदायिक पशु विकास आयोजना अन्तर्गतको 10वटा र निक्षेपित कार्यक्रम प्रसार भनेर छ अर्को कार्यक्रम, त्यो कार्यक्रमको 10वटा गरी 20वटा गाई उन्नत गाईहरू को लक्ष्य राखेका थियौँ। र यो किसानहरूमा उन्नत पशुपालन सम्बन्धी अलि बढी उत्प्रेरणा जागेको, इच्छा जाहेर भएको हुनाले हामीले अहिले यो लटमा 20वटा गाई ल्याउनु पर्नेमा माउ र बाछा बाछी गरेर 39वटा गाई दैलेख जिल्लामा भित्रिएको छ। दृष्टिकोणले पशुपालन सम्बन्धी यहाँको हावापानी वातावरण सबै कुराले चाहिँ पशुपालनको लागि राम्रो पोटेन्सियल भएको जिल्ला हो। त्यसैले यहाँ बाख्रा, गाई, भैँसी सबै किसिमका पशुवस्तुहरूको सम्भाव्यता राम्रो छ। अहिले अब किसानहरूमा पनि उन्नत नस्लका पशुवस्तुबाट बढी आम्दानी लिन सकिन्छ अथवा उत्पादन लिन सकिन्छ भन्ने भावना जागेको हुनाले प्रचार प्रसार मार्फत, पशु सेवा कार्यालय मार्फत यो उहाँहरूसँग त्यो भावना जागेको कारणले विगत 2-3 वर्षदेखि लगातार कृषि र पशुपालन व्यवसायमा युवाहरूको भूमिका न्यून रहेको अवस्थामा युवालाई सयकडा 5, 3 अथवा आफ्नो गाउँघरको ब्याजदर लिने त्यो प्रक्रियाबाट मलेसिया कतारमा गएर यो चर्को गर्मीमा टाउको रौँ झर्ने गर्मीमा काम गरेर उहाँहरू फर्किँदा झन्डै मैले बुझ्दा चाहिँ मासिक 10,000 15,000 भन्दा बेसी बचाउन सक्ने अवस्था फर्केर आएका।
चक्रबहादुर केसी।
गाई भर्खर मात्र गाई ल्याइ पुग्नु भएको छ, कहाँबाट ल्याउनु भयो?
मैले चितवनबाट।
चितवनबाट। कति हजार हालेर ल्याउनु भयो?
मैले 52,000।
52,000। दैलेखमा के छ, गाई पालन व्यवसाय एकदम राम्रो छ?
कमै भएको कारणले गर्दाखेरि हामीले चाहिँ व्यवसाय बढाउनको लागि गाई खरिद्दैछौँ सर।
कति जति ल्याइपुग्नु भयो?
अहिले हामीले नगरपालिकामा 20-19वटा भिर्ता छन्।
टोटल कति गाई?
41।
41।
दिल्लीजी धेरै दुःख पाउनुभयो है, खट्नुभयो। ल बुवा, बुढो मान्छे भए पनि एउटा नमुना किसान बन्नु भएको छ।
दुईटा छ, अर्को कुन हो? माले? माले हो? कुन हो त?